आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा आज हामी मुलुकमा अहिले भइरहेको अब राजतन्त्र पुनस्थापना पक्षधरहरूको आन्दोलन र त्यसका विषयमा उत्पन्न प्रतिक्रिया र यसले तातेको माहौलको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। यो आन्दोलनको एकजना संयोजक भनौँ अथवा राप्रपाको तर्फबाट नेतृत्व गरिरहनुभएका ज्ञानेन्द्र शाही, जो राप्रपा संसदीय दलका प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँलाई यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। म संयोजक होइन कि सदस्य सचिव भन्नु आएँ।
तपाईँलाई अहिले भइरहेको सडक आन्दोलनमा चाहिँ अलि नेतृत्वदायी भूमिका गरिराख्नु भएको भन्नु खोजेको
हजुर, धन्यवाद।
तपाईँलाई अब के भनौँ अथवा नयाँ पुस्ताको राजावादी भनौँ,
राजावादी होइन, मैले अस्ति पनि भने म राज संस्था पक्षधर भन्ने हो मेरो। र राजा चाहिँ राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्ने हो, शासन गर्ने होइन राजाले। अब कैयौँ राज संस्था मन पराउने साथीहरूलाई लाग्छ होला कि राजाले शासन गर्नुपर्छ भन्ने, यदि लाइनमा हुनुहुन्छ भने म चाहिँ राजाले शासन गर्नुपर्छ भन्ने पक्षमा होइन। शासन गर्ने मान्छे चाहिँ जनताले चुनेर आउने हो। राजा भनेको के हो भने यो देशको अस्तित्व हो, हाम्रो सबैको साझा हो। राष्ट्रपति व्यवस्थाबाट जसरी मुलुक राष्ट्रिय एकता बन्न सक्दैन, मुलुकको देश विदेशभरि जुन संसारभरि देशको इज्जत बस्दैन, त्यो इज्जत चाहिँ राज संस्थाले फर्काउँछ। मान, प्रतिष्ठा, इज्जत, धर्म, संस्कार, संस्कृति सहितको राष्ट्रिय एकताका लागि हो। तर धेरैभन्दा धेरै साथीहरूलाई यो कुरा बुझाउन पनि हामीले सकेका छैनौँ।
जस्तो यहाँ अस्ति एयरपोर्टकै आन्दोलनमा हेऱ्यो भने पनि
आन्दोलन होइन नि त्यो, स्वागत कार्यक्रम हो त्यो।
स्वागत ज्ञानेन्द्र शाहलाई स्वागत गर्न आयोजित कार्यक्रममा चाहिँ कतिपय मान्छेले दलहरू असफल भए त्यस कारणले गर्दा राजा आउनु पर्यो भन्ने ढङ्गको चाहिँ व्याख्या गरिरहेछ।
होइन, दलहरू सफल भएको भइदिया भए अथवा मुलुक सही बाटोमा गएको भए त्यो प्रश्न नउठ्न सक्थ्यो। तपाईँले भनेको कुरा सही हो। यिनीहरूले जुन व्यवस्था ल्याए त्यो व्यवस्थामा त लुट्न सिवा अरू केही पाइँदैनन्। आज पनि तपाईँ र म यो स्टुडियोमा बसेर कुरा गरिरहेछौँ। अहिले नै तपाईँ एयरपोर्ट जानुभयो भने विदेश जानेको ताती छ। यो 16 वर्षमा 14,213वटा आजको डाटा अनुसार युवाहरू लास बनेर फर्किनु पर्यो। झन्डै देशको गृह युद्धमा जति सशस्त्र युद्धमा मारिए त्यति मान्छे चाहिँ अहिले विदेश गएर मरेर रातो बाकसमा फर्किँदैछ।
त्यसमा गणतन्त्रको चाहिँ के दोष भयो?
हो, दोषै यही हो। जस्तै हामीले कस्तो व्यवस्था ल्यायौँ, जुन हामीले जुन पैसा तलबाट जुन राज्यको पैसा हो नि त, विकास निर्माणमा गर्नुपर्ने खर्च यो गणतन्त्रको कारणले गर्दा के भयो, नेता ज्यादा भए, जस्तै संसदको सङ्ख्या पनि बढ्यो, प्रदेश संरचना आयो, स्थानीय तहलाई सेवा र सुविधा दिने भन्ने कुरा आयो। अहिले पनि तपाईँले गएर हेर्नुभयो भने अस्तिको आर्थिक बजेटमा एक वर्षमा आर्थिक बजेटमा 15 खर्ब 81% झन्डै अहिले हामी चालु खर्च भनेको नेता, कार्यकर्ता, कर्मचारी, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य हुँदै जनप्रतिनिधि पाल्नलाई र कर्मचारी पाल्नका लागि खर्च हुन्छ। यो रकम भनेको इतिहास यसो गएर हजुर त इतिहास हेर्दै जानुहुन्छ, पुरानो बजेट पनि हेर्दै जानु होला, 40 साल, 41 साल, 46 साल, 47 साल, 2065 सालमा हाम्रो कति थियो? सशस्त्र युद्धको बेला 2061-62 सालमा पनि हाम्रो पुँजीगत खर्च 46% 50% छ। अहिले हाम्रो पुँजीगत खर्च 70%देखि 19% छ। भने हाम्रो जति पनि हामीले कर तिरेको पैसा हुन्छ नि, जति पनि हामीले विदेशीबाट ऋण ल्याएको पैसा छ नि, त्यो विकास निर्माणभन्दा पनि जनप्रतिनिधि र कर्मचारी पाल्दै गयो।
यो त प्रशासनिक कुरा भयो। यहाँले चाहिँ पूर्वाधारको कुरा गर्नुहुन्थ्यो। पूर्वाधारकै कुरा गर्दाखेरि तपाईँहरूकै कर्णालीमा पनि त गणतन्त्र आएपछि बाटो पुग्यो,
होइन नि तपाईँ, होइन नि, यो चाहिँ झुटो प्रचार गरिरहेछन् नि। राजाले खोलिदिएको बाटो हो नि जुम्ला, राजा ज्ञानेन्द्र।
गाडी त पछि जान थाल्यो।
गाडी त बाटो पनि पुरै ओपन गरेर राजाकै पालामा गाडी पुगेको हो नि। जस्तो राजा ठ्याक्क देशमा राज संस्थै थियो त्यतिखेर। 2063 साल, 2064 साल वैशाख 1 गते गाडी पुगेको, 2065 साल जेठ 15 गते राजालाई बिदा गरे र खनेको गाडी त्यो पछि केही पनि छैन त्यहाँ, किनभने बाटो साटो सबै बनाइसकेको थियो।
63 जनआन्दोलन सकियो, लोकतन्त्र स्थापना भइसक्यो।
त्यही बाटो खन्न बसेका आर्मीहरूलाई पिलीमा मार्या भने राजा ज्ञानेन्द्र सरकारलाई त कर्णालीका जनताले गाली गर्नु भनेको आफ्नै बाबुआमाले गाली बराबरै हो। अन्तका त म भन्दिनँ कर्णालीकालाई, किन थाहा छ? 2043 सालमा जुम्लाको बाटोको सर्वे भएको, किन थाहा छ?
त्यतिखेर मन्त्री जुम्लाको मान्छे थिए, तपाईँलाई कतिले नाम सुन्नुभएको छ छैन? हरिचन्द महत भन्ने हुनुहुन्थ्यो, यातायात मन्त्री, याद छ? त्यतिखेर लोकेन्द्र बहादुर चन्द, हामी त जन्मेका थिएनौँ, हामीले इतिहास सुने हो, उहाँको छोराहरू पनि हुनुहुन्छ अहिले। लोकेन्द्र बहादुर चन्द यो देशको प्रधानमन्त्री हुँदाखेरि उहाँ चाहिँ यातायात मन्त्री हुनुहुन्थ्यो। अहिले पनि त्यो राजमार्गको पश्चिमतिरको बाटो चाहिँ उहाँको बनाउनु भएको छ, उद्घाटन गरेकाले शिलालेख भेटिन्छ। उहाँ मन्त्री हुँदाखेरि उहाँले डिपिआर तयार पार्नुभयो जुम्लासम्म बाटो जानका लागि। ठ्याक्क उहाँले मन्त्रीबाट राजीनामा दिनुभयो। त्यसको 3-4 वर्षभित्र के भयो, देशमा बहुदल आयो। एक दिन पनि बाटो खन्ने त टाढा कुरो छोड्नुहोस्, आपसमा लडाइँ गर्ने, दल दल झगडा गर्ने, एमाले काङ्ग्रेस झगडा गर्ने, माओवादी एमाले, माओवादी त थिएन त्यतिखेर, एमाले काङ्ग्रेस झगडा गर्ने, त्यसैमा अर्को माले मिसिने, त्यसमा नेमकिपा मिसिने, त्यो कहिल्यै त्यो बाटो खन्ने कुरा त त्यो इतिहासमा मात्रै सीमित भयो।
यसको आज चाहिँ हामी हजुर
अब सुन्नु, अब यसैमा भन्छु कि ठ्याक्क राजा ज्ञानेन्द्रले जुन बेला सत्ता हातमा लिनुभयो त्यो बाटोको ओपनिङ गरिदिनु, अनि त्यसपछि त्यो बाटो पुग्यो।
हामी कर्णालीको विकासको विषयमा तपाईँसँग अर्को दिन कुनै दिन चाहिँ छलफल गरौँला। यो अहिले चाहिँ को जल्दो बल्दो तातो बहस भने चाहिँ यो राजतन्त्र पुनस्थापना पक्षधरहरूको आन्दोलन,
राज संस्था भन्नु पर्यो, तन्त्र भनेको शासक हो, हामी संस्था हो।
राज संस्था, यो एकाएक चाहिँ यो आन्दोलन कसरी उठ्यो, मान्छेले आशंका गरिरहेछ नि, कसैको इसारामा उठ्यो भन्ने पनि आइरहेछ नि।
अनि जस्तै होइन यो त यस्तो हो हजुर, यो भन्नेले त जे पनि भन्छन्, भन्ने मान्छेलाई मैले मुख जवाब दिन सक्ने कुरा रहेन। अहिले के हो भने जस्तै राष्ट्रपति रामचन्द्र पौडेलबाट यो देश सुरक्षित छ त? छ। जस्तै अहिलेको राष्ट्रपति जनताले भोट हालेको हो त? अब जस्तै भन्नु न, जनताले किन अप्सन खोजे भन्दैछु क्या म। रामचन्द्र पौडेल कोही गरिबको छोराछोरी हो त या कोही पिछडित वर्ग हो?
गरिबकै छोराछोरी, किसानको छोराछोरी हो नि।
होइन होइन, उहाँ त राजाकै पालामा पनि पटक पटक गृहमन्त्री भइसकेका मान्छे हो नि।
अहिले उहाँहरूको चाहिँ स्तर उन्नति भयो होला,
चाहे अहिलेसम्म तिनटै राष्ट्रपतिको कुरा गर्ने हो भने सभामुख पनि चलाइसक्नु भएको मान्छे हो।
सभामुख
सम्भवतः मलाई सभामुख पनि हुनुभयो जस्तो लाग्छ।
हुनुभयो।
भने त एउटा सम्भ्रान्त वर्ग हो नि। फेरि उहाँलाई जनताले भोट हालेको होइन, पहिला राजा
तुलनात्मक रूपमा वंशको आधारमा चाहिँ उत्तराधिकारी हुनुभन्दा होइन, तुलनात्मक रूपमा जनप्रतिनिधिहरूले त भोट हाले हो नि उहाँलाई त।
त्यो इतिहास हो। किनभने हो पहिला पनि त राजपरिषदका सदस्यले भोट हाल्थे नि त, राजा निर्णय गर्थे नि त राजपरिषदमा बसेर।
त्यो तुलना गर्न मिल्छ र
त्यो राजपरिषदको सदस्य पनि त जनप्रतिनिधि हुन्थ्यो। भद्रकुमारी घले राजपरिषदको सदस्य हुनुहुन्थ्यो, याद छ तपाईँलाई?
अधिकांश त दरबारबाट मनोनित हो।
हो, अहिले पनि अधिकांश नेता खल्तीबाट मनोनित छन् समानुपातिक। केही फरक छ?
त्यो त एउटा प्रक्रिया निर्वाचन भयो।
हो, फरक के हो भने तपाईँहरूलाई बोलीमा फरक भयो, नाम लेख्दा फरक भयो, चरित्र त त्यहाँभन्दा खतरनाक भयो। फेरि संसारको कुनै पनि संस्था भनेको त्यो देशको इतिहास हो। हामीले अहिले राज संस्था मागेको भनेको शासन गर्नलाई होइन। शासन त अहिलेको भन्दा उत्तम व्यवस्थाको खोजीमा छौँ हामी, अझ यहाँभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था। जस्तै अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली जनताबाट निर्वाचित होइन, चाहे प्रचण्डको कुरा
यसको परिभाषा पनि फेरि अर्को कुनै दिन गरौँला।
हो। अब अहिले
अहिले जस्तो मैले यहाँ प्रश्न, मेरो एउटा प्रश्न जस्तो तपाईँले भन्नुभयो कि हजुर
यो म भन्दैछु किन उठ्यो भन्ने कुरा। जनताबाट के भयो, संसारको कुनै पनि देशको जनतासँग या कुनै पनि नागरिकसँग आत्मसम्मान भन्ने कुरा सबभन्दा ठुलो हो। राजालाई शासन गर्न जनताले मागे होइन। अहिले दलहरू आजित नबने पनि हुन्छ। र यो देशको धर्म मासियो आज, धर्म, संस्कार, संस्कृति, राष्ट्रिय एकता। अहिलेको राष्ट्रपति नेपाली जनताको होइन, नेपाली काङ्ग्रेसको। राजा भोलि सबको साझा हुन्छ, राजा राप्रपाको हुँदैन।
यहीँनिर जस्तो अघि हजुर
अब सुन्नुहोस्, त्यो भइसकेपछि के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा हाम्रो देशको प्रतिनिधित्व गर्दाखेरि पनि एउटा जुन मान सम्मान इज्जत छ जो देशलाई गर्ने, त्यो राज संस्था बाहेक अरूबाट सम्भव भएन। अर्को कुरा सबको साझा भयो। अर्को कुरा यो देश वैदिक सनातनको देश हो र अर्को यसको इतिहास हो। किनभने आज तपाईँ र म नेपाली भएको सुशीलजी, यही राज संस्था र जनता मिलेर बनेको हो, गणतन्त्रले होइन। र अनि विश्वभरिका इतिहास हेर्नुहोस् न एकछिन, स्वयं बेलायतको राजा पनि फालिसकेर आएको, कम्बोडियाको राजा पनि फालिसकेर आएको, स्पेनको राजा पनि फालिसकेर आएको, नर्वेको राजा पनि फालिसकेर आएको। आज विश्वका जति पनि विकसित देश छन् नि, 10वटा टप कन्ट्रीभित्र लानुभयो भने राज संस्था भएका देश 7वटा भन्दा बढी पर्छन्। तपाईँले अमेरिकाको इतिहास र इन्डियाको दिन सक्नुहुन्छ। अमेरिका र इन्डियामा, अमेरिकामा कहिल्यै पनि राज संस्था भन्ने नै थिएन। अमेरिकाको इतिहास कहिल्यै पनि राजा छैन। अमेरिकाको इतिहास दासहरूको देश थियो पहिला।
उपनिवेश हो नि त बेलायतको भने हाम्रो देशमा इतिहास छ। त्यो भएर बेलायतीहरूले आज किन माने त? स्पेनिसले किन माने? नर्वेले किन मान्यो? अस्ट्रेलिया त अलग्गै देश हो नि, तर बेलायतको राजालाई राजा मानिरहेछ। क्यानाडा अलग्गै देश हो नि, बेलायतको राजालाई राजा मानिरहेछ। न्युजिल्यान्ड अलग्गै देश हो नि, आज बेलायतको राजालाई राजा मानिरहेछ। यो के हुन्छ भने एउटा प्रतिष्ठाका लागि हो। हामीलाई रामचन्द्र पौडेल राष्ट्रपति हुनु र ज्ञानेन्द्र शाह राजा हुनुमा कुनै आपत्ति छैन,
यहीँनिर तपाईँले राष्ट्रपति रामचन्द्र पौडेललाई देशको रक्षा गर्न सक्छन् भन्ने जस्तो कुरा गर्नुभयो।
सम्भवै हुँदैन।
यही चाहिँ सम्भवतः तपाईँले फागुन 7 गते पूर्व राजाको त्यो सम्बोधनलाई लिएर भन्नुभयो होला।
उहाँले त
यही विषयमा प्रधानमन्त्री केपी ओलीले चाहिँ सुदूरपश्चिम प्रदेश सभामा गएर चाहिँ भन्नुभएको थियो, अहिले उहाँले सम्हाल्न पर्ने ढङ्गले देश के बिग्रिया छ र भन्नु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँलाई देशको के चिन्ता? यो तपाईँलाई लैङ्गिक प्रश्न हो या कुनै हो भने यो हो मान्नुहोस्। उहाँलाई चिन्ता छ देशको के? र उहाँले आज अरबौँको करोडौँको गाडी चढ्न पाउनु भएको छ। उहाँले लगाउने जुत्ता मात्रै कतिको छ भन्ने कुरा त तपाईँको मिडियामा आइसकेको छ, प्रमाणित पनि भइसकेको छ। हातमा लाउने घडी नै 3 करोडको लाउनु भएको छ। उहाँका लागि त यो व्यवस्था यति उत्तम व्यवस्था हो। किन लुट्यो भने पनि यहाँ तैँले किन लुटिस् भन्ने मान्छे छैन नि यो देशमा। हिजो राजाका पालामा शेरबहादुर देउवाजीले मेलम्चीमा घोटाला गर्दाखेरि तैँले घोटाला गरिस् भनेर पक्रेर जेल हाल्न सक्थ्यो। आज अभिभावक छैन नि त।
अलिअलि पूर्वाग्रह पनि थियो नि त्यो बेला, पछि त अदालतले पुष्टि गरेन, शाही आयोग गठन गरेर होइन।
होइन होइन, अलिअलि थियो होला, होइन ल भन्नुहोस् न, त्यो त आज पनि प्रमाणित छ त, आज पनि प्रमाणित छ त्यो, आज पनि भ्रष्टाचार भएको रेकर्डेड छ त्यो। ल भन्नुहोस् न, होइन ल त्यो राजनीतिक मुद्दा पनि थियो होला साथमा आफ्नो कुरा, तर एउटा व्यक्ति त थियो नि यो देशमा। हिजो अन्याय परेपछि दरबार जानु पर्थ्यो मान्छे, आज अन्याय परे हामी कहाँ जाने? याद छ हजुरलाई? राजाहरूले देशभरि घुम्थे, उहाँहरू शासनमा हुनुहुन्थेन, उहाँहरू देशको कार्यकारी पनि हुनुहुन्थेन, तर देशभरि जनताको कुरा सुन्न जान्थे। अहिले पनि युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ तपाईँ, जनताले आफ्नो कुरा सुनाउँथे अनि मन्त्रीलाई बोलाउँथे, प्रधानमन्त्रीलाई बोलाउँथे, यहाँ ठाउँमा यस्तो भयो रे, यो के गरेको भन्थे। अनि ती प्रधानमन्त्रीले बिचरा काम गर्नु पर्थ्यो। आज त के छ, खुला साँडे जस्तो छ नि यिनीहरू, यिनलाई कसले भन्ने? राज संस्था
राजतन्त्रको बेलामा त्यस्तो राज संस्थाको बेलामा त्यति राम्रो थियो भने मान्छे त्यति धेरै मान्छेहरू आएर किन चाहिँ यो व्यवस्था फाले?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने म ती मान्छेलाई पनि दोषी भन्दिनँ र व्यवस्था फाल्ने भनेर आन्दोलन भएको होइन। तपाईँ त पत्रकार होइन, 12 बुँदे सम्झौता पढ्नु भएको छ नि, त्यसमा कहाँनिर लेखेको छ राज संस्था फाल्ने भनेर?
आइरहेको छु
तपाईँ त मभन्दा बढी विद्वान हो नि, होइन?
होइन, त्यो नभए
हो नि, किन म जनताबाट चुनाव मात्रै जिते हो सुशीलजी, यो घमण्ड कसैले गर्नु हुँदैन। तपाईँले जति पढ्नु भएको छ सम्झी सम्झौताका बारेमा त्यो मसँग ज्ञान छैन, मैले स्वीकार्नुपर्छ यो कुरा। म त जनताको प्रतिनिधि हो नि, होइन? तपाईँले कति सन्धि पढ्नु भएको छ। अब मैले भर्खर संसदको सदस्य छु, तपाईँ त संसदमै बसेर अहिले तपाईँको भनौँ भनेपछि त कपाल फुल्न अवस्था आइसक्यो भने हरेक ज्ञान छ नि त। तर 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको थियो कि राजा फाल्ने भनेर? नेताहरूले ठ्याक्कै छलकपट गरिदिने। के भने जनतालाई? राजा फाल्ने होइन, संसदको पुनर्स्थापना गर्ने हो, त्यसका लागि आन्दोलनमा आऊ भने म भइदिएको भए पनि त्यतिखेर संसदको पुनर्स्थापना गर्ने कुरामा म भए पनि आन्दोलनमा जान्थेँ। म राज संस्था मान्ने मान्छे हो। संसदको पुनर्स्थापना अहिले पनि राष्ट्रपतिले यदि संसद विघटन गर्नुभयो भने मैले सडकमा जानुपर्छ, मैले भने त। अनि सयौँ मान्छे किन सडकमा गए? संसदको पुनर्स्थापना। राजाले 2063 साल वैशाख 11 गतेका दिनमा के गर्नुभयो? संसदको पुनर्स्थापना गरिदिनु भयो। ल भन्नुहोस्, संसारमा व्यवस्था कति प्रकारले जाने गर्छन्? दुई प्रकारले जान्छन् होइन। एउटा आन्दोलनले जाने हो, जस्तो शेख हसिना आन्दोलनले जानुभयो, भाग्नु पर्यो। अफगानिस्तानको राष्ट्रपति पनि भाग्नु पर्यो, युद्धले गयो त्यो त हतियारसहितको। श्रीलङ्काको राष्ट्रपति पनि यो आन्दोलनले गए। अहिले बसर अल असाद सिरियाका पनि हतियारसहितको आन्दोलनले गए। अर्को जान्छ जनमत सङ्ग्रहले, जनताको मतले जाने हो। ल नेपालमा राज संस्था केले गयो? न यो जनमत सङ्ग्रहले गयो, न यो आन्दोलनले गयो। आन्दोलनले गयो भने पनि आन्दोलन कहिले रोकियो?
2063 यो कुरामा चाहिँ पत्रकारले अनुसन्धानै गरिरहेको छैनन् क्या।
यहीँनिर है त, हजुर हजुर हजुर,
नै म एकछिन यसमा मैले फलो ब्याक जान दिनुपर्छ हजुरले। 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। राज संस्था कहिले गयो आधिकारिक रूपमा? 2065 साल जेठ 15 गते।
जेठ 15 गते
कति महिना पछाडि? 14 महिना पछाडि। भने यदि आन्दोलनले फालेको हो भने त वैशाख 11 गते फाल्नुपर्ने हो नि, आन्दोलनले गएन। रह्यो अब जनमत सङ्ग्रह, जनमत सङ्ग्रह हुँदै भएन। अब रह्यो अर्को कुरा, संविधान सभामा ल्याएका सांसदहरूले फाले भनेर तपाईँहरूको लजिक त्यो हुनसक्छ, त्यो पनि बताइदिउँला। 2064 सालमा विशेष गरेर तीनवटा ठुला दल चुनावमा गए, संविधान सभाको चुनावमा गएर। एउटा नेकपा माओवादी गयो, एउटा एमाले गयो, एउटा काङ्ग्रेस गयो र अरू साना दल पनि थिए। नेपाली काङ्ग्रेसको 64 सालको मेनिफेस्टो घोषणापत्र पढेर हेर्नुहोस्, जनतामा जाँदाखेरि त घोषणापत्र बनाउँछ नि, राजा फाल्ने, धर्मनिरपेक्षता ल्याउने, प्रदेश बनाएर देशलाई टुक्रा टुक्रा बनाएर देशलाई बोझ पुर्याउने भन्ने कुरा कहीँ पनि छैन। के छ त्यो मेनिफेस्टोमा? के छ? संवैधानिक राज संस्था राख्ने भन्ने छ। त्यही भएर गिर्जा बाबुले प्रधानमन्त्री हुँदाखेरि पनि पछिसम्म पनि संवैधानिक राज संस्थामा मर्दासम्म पनि बोलेर जानुभयो। याद छ?
समय होइन उहाँले होइन, यसो भनौँ गिरिजा हजुर,
ल भन्नुहोस् एकछिन एकछिन एकैछिन तपाईँले सुन्नुपर्छ यो, किनभने त्यो काङ्ग्रेसको मेनिफेस्टोमा संवैधानिक राज संस्था बेबी किङ राख्ने भनेर चुनावमा गए। नेकपा एमाले के भनेर चुनावमा गयो? राजा चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भनेर गयो। माओवादीले यो कुरामा बोलेन, राजा फाल्छु पनि भनेन, बरु राष्ट्रपति प्रचण्ड हुन सक्छन् भन्यो, तर त्यो लेखेन, भित्तामा लेख्यो, मेनिफेस्टोमा लेखेन। जनताले गएर भोट हाले, माओवादी ठुलो दल बन्यो, तर बहुमत होइन माओवादीको। बहुमत काङ्ग्रेस र एमाले मिल्दाखेरि बहुमत पुग्यो र पुग्छ। जनतामा काङ्ग्रेस एमाले के भनेर गएका छन्? राजा राख्ने भनेर गएका छन्। जनताले त्यो भनेर भोट हालेको। तर यिनीहरूले के बदमासिता गरे? जनता कहाँ भोट माग्न जाँदाखेरि अर्कै मुद्दा लिएर गए, जितेर आइसकेपछि अर्कै मुद्दा स्थापित। त्यस्तो गर्न पाइन्छ? त्यो त छलकपट गरे।
यहीँनिर हिजो
ल मैले यदि यो भनेको कुरा गलत हो भने संसारको कुन अदालतमा उभिएर म यो बयान दिन सक्छु? त्यो त रेकर्डेड, त्यो त इतिहासको कुरा मात्र होइन नि, त्यो त प्रमाणित कुरा हो।
यहीँनिर हिजो राष्ट्रिय सभामा चाहिँ कृष्ण सिटौलाले जसले चाहिँ गणतन्त्रको प्रस्ताव संविधान सभामा पेश गर्नुभएको थियो, उहाँले के भन्नुभयो भने मैले नै राजा ज्ञानेन्द्रसँग 1 घन्टा वार्ता गरेर उहाँलाई चाहिँ नागार्जुनमा सुरक्षा र आवास दिने भन्ने कुरा भएको, तर उहाँलाई अहिले चाहिँ हात हल्लाउँदै हिँड्ने चाहिँ छुट छैन भनेर भन्नुभयो। आजै मात्रै प्रचण्डले चाहिँ गणतन्त्र आउनुमा चाहिँ ज्ञानेन्द्र शाहको भिलेन उहाँले खलनायकीय भूमिका नखेलेको भएदेखि चाहिँ सम्भव हुन्थेन भनेर भन्ने कुरा गर्नुभयो। भने त्यो तपाईँ इतिहासमा चाहिँ ज्ञानेन्द्र तपाईँले राज संस्थाको कुरा गरिरहँदाखेरि प्रचण्डकै भाषामा उहाँले खलनायक कस्तो भूमिका अथवा चाहिँ 61 के अरे 2059 साल असोजमा र 61 साल माघमा त्यो कदम नगरेको भए त देशमा त राज संस्था रहिरहन्थ्यो होला नि।
तपाईँको कुरामा मेरो सहमत छ र मैले पनि यही कुरा हिजो प्रभावकारी सम्पादनमा गरेको कुरा हो। त्यहाँ उहाँको वरिपरि घुमेका केही मान्छेहरूले जो तुलसीगिरीहरूले बदमासिता गरेकै हो, त्यसमा म सहमति छैन। तपाईँले भनेको कुरा सही हो, तर प्रचण्डलाई चाहिँ मेरो एउटा जवाब छ। खलनायक र नायकको भन्ने कुरा जनताले फैसला गर्ने। र अर्को कुरो चाहिँ कहिल्यै पनि चोरले पुलिसलाई प्रहरीलाई यी राम्रा मान्छे हुन् भन्दैन, जहिले पनि चोरले पुलिसलाई अपराधी देख्छ भने प्रचण्डले कहिले पनि राजालाई जसरी चोरले पुलिसलाई राम्रो देख्दैन, राजालाई त्यस्तो उनले कहिले पनि राम्रो देख्दैन, किनकि उनी आफू खराब छन्। र रह्यो कृष्ण सिटौलाको कुरा, यो देशमा कसले हात हल्लाउने, कसले हात नहल्लाउने, कसले राजनीति गर्ने, कसले नगर्ने भन्ने कुरा हरेक नागरिकको अधिकार छ र यो देशको राजाको अधिकार छ। जुन देशमा आज कृष्ण सिटौला बस्नुभएको छ, जसरी अहिले उहाँ चाहिँ चुनाव हारेर पनि सांसद बन्न पाउनु भएको छ र जुन माटोमा उहाँ टेक्नु भएको छ त्यो माटो पनि यही राज संस्था र जनता मिलेर बनाएको, कृष्ण सिटौलाजीले मानेको गणतन्त्रले बनाएको होइन यो ठाउँ। र अर्को कुरा म यहीँबाट भन्छु, सिटौलाजी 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 सिटौलाजी, अब उपरान्त धम्की दिने चेष्टा मात्रै भयो भने हरुवा चरुवा पाल्ने यो देशमा काम छैन। सुषमा स्वराज भन्ने सुन्नुभएको छ?
बितेर गइसक्यो मान्छेको।
उहाँले बितेर जानुभयो, उहाँले संसदको पार्लियामेन्टमा बोल्नु भएको छ, सिटौलाजी तपाईँको पनि नाम टिकेटेर। तपाईँ नेपाली हो र सिटौलाजी? तपाईँको त नागरिकता मात्रै नेपाली हो, दिल मुटु मन त सब विदेशी हो।
र अर्को कुरा, तपाईँलाई चाहिँ यो व्यवस्था ठिक छ नि फेरि सिटौलाजी, यदि राजाका पालामा भइदिए यस्ता हरुवा चरुवालाई सांसद त के वडा सदस्य पनि बनाउँदैन थियो। अहिले तपाईँ सांसद हुनु पाउनु भएको छ, अनि तपाईँका लागि यो व्यवस्था गतिलो नभएर अरूका लागि हुन्छ त? छोराछोरी विदेश पढाउनु भएको छ सिटौलाजी, अमेरिका अस्ट्रेलियातिर छन् तपाईँका छोराछोरी, मजाले देशको अर्थतन्त्र लुट्न पाउनु भएको छ, चुनाव हारे पनि सांसद हुन पाउनु भएको छ।
अब राज संस्था पुनर्स्थापना गर्ने भनेर तपाईँहरू त लागिरहनु भएको छ। अब
हामी मात्र होइन, सब लाग्नुपर्छ यसमा,
अस्ति विमानस्थल बाहिर जम्मा हुने त्यो मान्छेहरूको चाहिँ हामीले लिएर आएको भनेर चाहिँ त्यो स्वामित्व लिने होडबाजी सुरु भइसकेको छ।
सबैको हो त्यो। अब यसमा म अहिले पनि भन्छु, नेपालीहरू सबै र राष्ट्रिय झन्डामा एकीकृत भएका हुन् सबै, जो जो त्यहाँ आउनुभयो, जसले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै त्यसको ओनरसिप हो, यहाँ कुनै समूहको होइन। यदि त्यो ओनरसिप कसैले मेरो समूह तेरो समूहको भन्न थाल्यो भने त्यसले राज संस्था आउने आन्दोलनका विरुद्धमा प्रचण्डको कार्यकर्ता भएर काम गरेको ठहरिन्छ।
अबको आन्दोलन कसरी अगाडि बढ्छ?
हामी आन्दोलनभन्दा पनि जनतामा सोध्छौँ, जनताले अहिले के चाहेका छन्। अहिले पनि दाजुभाइलाई म दसौँला बिन्ती जोडेर भन्छु, हामीले शासन गर्ने राजा होइन, सिर्फ रामचन्द्र पौडेलको ठाउँमा राजा, महामहिम राष्ट्रपतिको ठाउँमा राजा, अझै प्रधानमन्त्री चाहिँ अब जनताले भोट हाल्ने। यो संसदबाट 51 सालका प्रधानमन्त्री अहिले पनि र्याल चुहाएर प्रधानमन्त्री बन्ने लाइनमा छ।
वयोवृद्ध नवराज सुवेदीले चाहिँ फर्काउनुहुन्छ राज संस्था?
अब यस्तो उहाँले प्रयास गर्नुभयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यो उमेरमा पनि आएर तपाईँले प्रयास गर्नुभयो है। तर जनताको माग, जनताको इच्छा र आकाङ्क्षा अनुसार हामी हिँड्न सक्नुपर्छ। जनताले अहिले जुन आकाङ्क्षाका साथ अगाडि बढ्न चाहेका छन्, जनताको मतभन्दा संसारमा ठुलो मतहरू हुन सक्दैन।
गणतान्त्रिक व्यवस्थामा संसदभित्र राजाको बारेमा बोल्न पाइँदैन भनेर एउटा रुलिङ नै पनि सत्तापक्षका सांसदहरूले मागिराख्नु भएको थियो र सँगै सरकारका प्रवक्ताले केही दिन अगाडि चाहिँ एउटा पत्रकार सम्मेलनमा चाहिँ राज संस्था ढलेपछि कि राजाहरू जेल गएका छन् कि चाहिँ विदेश पलायन भएका छन्, यहाँ त हामीले चाहिँ हामी उदार भएको हुनाले ज्ञानेन्द्रलाई यहाँ यसरी बस्न दिएको भनेर भन्नुभएको थियो।
पहिलो कुरा चाहिँ उहाँ गुरुङको छोरा हुनुहुन्छ। तपाईँका बुवा आमालाई गएर घर सोध्नु भने छोरा यस्तो अपशब्द नबोल भनेर सिकाउलान्। राजालाई त भन्दैनन्, घर बाउआमालाई जसरी त भन्दैनन् त्यसरी राजालाई त भन्दैनन्। तपाईँहरू जस्तो मान्छे हुँदैन राजा। पहिलो कुरा मैले सुनेको थिएँ, पूर्व हुँदैन राजा, पूर्व सरकार भन्न मिल्यो तपाईँले।
पूर्व राजा भनौँ
त्यसो भने अहिले बहालवाला राजा के केपी ओली हो नि त यो देशको? होइनन् नि त। त्यो भावनालाई अहिले यसको म अहिले पनि के भन्छु भने तपाईँहरूलाई राजाले सत्ता नछोड्दै भए तपाईँ जीवित हुनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यो पनि प्रश्न चिन्ह खडा छ नि। राजाले सत्ता तपाईँहरूसँग सम्झौता गरेर छोडेका हुन्, हिंसा गर्दिन, हत्या गर्दिन। राजा र नेतामा यही कुरा फरक हुन्छ। अहिले नै केपी ओली सरकारको सत्ता फाल्ने भनेर एउटा सांसद पदको चुनाव आज टाढा जानु परेन। जब एउटा सोयु भनेको जिते पनि केही हुने होइन। त्यो चुनावका लागि यहीँ तपाईँको अफिसभन्दा जस्ट अगाडि पाटन क्याम्पसमा आज खुकुरी आनान जस्तो मारामार भएको छ। तर देशको राज्य सत्ता छोड्दा पनि उहाँले हाँसी हाँसी दिँदैन। के भन्नुभयो थाहा छ तपाईँलाई? त्यतिखेर त सुन्नु भएको छ नि, जनताको नासो जनतालाई फिर्ता गर्छौँ, हार्या होइन नि त राजाले। र एकजना नेपाली दाजुभाइ पनि हामीले सत्ता बचाउनका लागि मृत्यु नहोस्। संसारमा यस्तो मान्छे एउटा खोजेर ल्याइदेऊ न। बसर अल असादले सत्ता छोड्दा 8 लाख मान्छे मरे, उहाँ राष्ट्रपति मात्रै हो। शेख हसिनाले सत्ता छोड्दा कति मान्छे मरे? अफगानिस्तानको राष्ट्रपतिले सत्ता छोड्दा कति मरे थाहा पाउनु भएको छ? 2 लाख मान्छे मरे, 20 लाख मान्छे घाइते भएका।
तर ती देशका जुन तपाईँले उदाहरण दिनुभयो तिनीहरू त भागेर बाहिर जानुपर्ने अवस्था आयो नि।
ल हो, हाम्रो देशको राजाले के गर्नुभयो? मान्छे मार्न खोज्नुभयो। त्यही आन्दोलनको बेला अहिले नै भनौँ न, अहिले राजा आइसकेपछि जो 19 जना मरे भनेर बुरुक बुरुक गर्छन्, कतिपय मान्छे त गोली लाग्नुभन्दा पनि किचिएर मरेको छ, कसैलाई असुर ग्यास लागेको छ, होइन? ल भन्नुहोस्, यिनीहरूको गणतन्त्र आइसकेपछि गौरमा त काटा काट गरेर मान्छे मारे नि। त्यत्रो जनआन्दोलन भनेर यिनीहरूले 2 भनेर जो संज्ञा दिए राजा, उसले राजा फाल्नलाई गरे होइन, संसद पुनर्स्थापना। त्यत्रो आन्दोलनको बेला जम्मा 19 जना मान्छेहरू उ भए, त्यो पनि गोली लागेर होइन, किचिएर के के भएर।
तर एउटा जाबो मधेसको एउटा पार्टी जन्मिनका लागि गौरमा त्यसको 3 गुणा बढी मान्छे त एकै दिन मरे। अनि तराईको आन्दोलनमा कति मरेका छन् गोली हानेर, अहिले पनि कञ्चनपुरमा मारे यिनीहरूले, गोली हानेरै मारिएका छन् नि, भर्खर अस्ति मारे यिनीहरूले। भने राजा भनेको सबको साझा हुन्छ। अहिले पनि देख्नुहुन्छ राजा वीरेन्द्रले भनेको त्यो कथन त आज पनि पढ्नु होला नि प्रचण्डजीलाई। त्यो प्रचण्डजीलाई म अहिले पनि के भन्छु भने राजा त तपाईँले घरमा लगेर फोटो राखेर पूजा गर्नुहोस् प्रचण्डजी। यदि राजा नभएर गिर्जाले मात्र शासन गर्दै भए आज प्रचण्डको गिदी अलग टाउको अलग गरिसक्थे। तपाईँसँग जम्मा 4वटा बन्दुक हुँदाखेरि सेना परिचालन भइदिए भए हालत के हुन्थ्यो तपाईँहरू? बिजोग हुन्थ्यो। राजाले के भन्नुभयो याद छ वीरेन्द्रले? म मेरो देशको नागरिक मार्नका लागि शाही नेपाली सेना प्रयोग गर्दिनँ भनेर गिरिजाप्रसाद कोइरालाले पटक पटक वीरेन्द्रलाई मन्त्री परिषदको निर्णय लिएर जाँदा पनि सेना परिचालन नगरे हो कि होइन? स्वयं ज्ञानेन्द्र शाहले पनि सेना परिचालन गर्नुभएको होइन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि उहाँ जेठमा राजा हुनुभयो, उहाँले 3 पटक लिनुभएको छ मन्त्री परिषदको निर्णय, सेना परिचालन गरौँ माओवादी आतङ्क बढ्यो भनेर। तर उहाँले म मेरो देशको जनता मार्न चाहन्न भनेर लिनु भएन। र कहिलेबाट सेना परिचालन भयो? जब दाङको कहाँ हो भालुवाङमा सुतेर बसेका तालिम गर्दै गरेका त्यही तामाङका छोरा, दलितका छोरा, थारूका छोरा, दुखी गरिब सर्वहाराका छोराहरू बिचरा महिनाको 1500 2000 तलब हुन्थ्यो त्यतिखेर। त्यो तलबले पनि अहिलेको तुलनामा त्यसलाई कन्भर्ट गर्ने भने 60-70 हजार हुन्छ गरिब गरिब, किनकि त्यतिले त्यति पुग्थ्यो नि त। त्यति तलब खानका लागि मान्छे जागिर खाएका गरिबका छोराछोरीलाई राति सुतेको बेला गएर प्रचण्डजीका नेता भनौँ या आतङ्कवादी भनौँ के भनौँ, तिमीहरूले गएर घाँटी छ्याक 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 काटेपछि बाध्य भएर त्यसपछि दरबारले सेना प्रयोग गरेको छ। सेना प्रयोग मात्र गरेको छैन प्रचण्डजी, एकछिन इतिहास हेर्नुहोस्। राजा ज्ञानेन्द्र सत्तामा पुगेपछि तपाईँलाई 2 पटक त वार्तामा बोलाएको छ। एउटा वार्ताको नाम हो हापुरे, स्वयं राप्रपाका दुईटा नेता प्रकाश चन्द्र लोहनी र कमल थापा गएका छन्।
ल भनेर कमल थापा।
अर्को नेपालगञ्जमा वार्ता भयो, याद छ तपाईँलाई? र एउटा किर्तिपुरमा भयो होइन, स्वयं ज्ञानेन्द्र शाहकै पालामा भएको छ। पटक पटक तपाईँलाई वार्तामा बोलाएर सहमति गरेर, अनि त्यति मात्र होइन प्रचण्डजी,
यो त इतिहास भयो, अब मान्छे बिर्सिन हो।
इतिहास त मान्नु पऱ्यो नि त। प्रचण्डले अहिले जसरी बोलिराख्नु भएको छ नि, तपाईँ नायक होइन, तपाईँ भिलेन हो, त्यो इतिहास हो नि त। र अर्को कुरा प्रचण्डजीलाई भन्छु, चुनवाङ बैठकको बेला दाङको कोइलाबासबाट चुनवाङ पुग्दाखेरि तपाईँलाई कतिपटक एट्याक गरेको थियो सेनाले, कति ठाउँमा घेरा हालेको थियो, ठोक्ने भइदिए भए राजाले त्यही दिन ठोकिदिन्थे। के भन्नुभयो थाहा छ? अहिले गएर मन्त्री परिषदको त्यतिखेर निर्णय सुन्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएको दरबारले सुन्नुहोस्, एकछिन घर पल्टाउनुहोस्, आज पनि त्यो रेकर्डेड हुन्छ। प्रचण्डलाई मारौँ भन्दाखेरि एउटा विद्रोहको समूह र केही आवाज लिएर बसेको मान्छे हो, यही देशको नागरिक हो, यही देशको जनता हो, जनतालाई मार्नुहुन्न, नमार, उसले आफ्नो काम गर्न दियो भनेर छोडिदिएको मान्छेलाई आज तपाईँ अन्टु सन्टु बोलिराख्नु भएको छ। र अर्को कुरा, अब अन्टु सन्टुलाई ज्यादा बढी गर्न थाल्नुभयो भने नेपाली जनताले माफ दिन्न। प्रचण्डजी त विदेशी हो भन्ने भइसक्यो त, अब अस्ति बयानै दिइसक्यो।
अहिलेको यो स्वतन्त्रता फ्रिडम चाहने अहिलेको पुस्ता, जेनजी पुस्ता भन्छन् अहिले एकदम, यो पुस्ताले फेरि त्यो वंशवाद त्यो राजतन्त्र मान्ला
होइन, फ्रिडम हुँदैन कसले भन्यो? तपाईँहरूले पत्रकारले गलत भाषा प्रयोग गर्नुभयो थिएन।
होइन? हो नि, राजाको पालामा तपाईँको इन्टरनेट बन्द भएर, त्यो बेला त इन्टरनेट भर्खर आएको थियो होइन, टेलिफोन मोबाइल बन्द भएर
अनि इन्टरनेट, ए बाबा तपाईँको कस्तो कुरा गर्नुहुन्छ? अहिले पनि देशभरि आन्दोलन गर्नुहोस्, यिनीहरूले देशभरि इन्टरनेट मात्रै बन्द गर्छन्, तपाईँलाई यिनीहरू थुनेर घाँटी राखिदिन्छन्। अहिले फिल्म त चल्न दिँदैनन् यिनीहरू, इन्टरनेटको कुरा गर्नुहुन्छ, फिल्मसम्म सेन्सर गर्छन् यिनीहरू। अदालतबाट आफ्नै वकिलहरू राखेर रोकिदिए अस्ति दुईवटा फिल्म, लेख्न त टाढा कुरो, फोटो चलाएपछि मान्छे पक्राउ गर्छन् यिनीहरू। ए बाबा, देशभरि हतियार बोकेर मान्छे आएको छ, हतियार बोकेर। र अनि अर्को कुरा, फ्रिडम हुँदैन भन्ने कुरा चाहिँ गलत हो। बेलायतमा राजा छ, फ्रिडम छ। बेलायतीभन्दा हामी बढी फ्रिडम छौँ
बेलायती जस्तो संस्कारी राजा त राजतन्त्र राज संस्था त भएन नि।
हो। खै हाम्रो त संस्कारी हो नि त। तपाईँहरू त यो माओवादीले एमाले, काङ्ग्रेसले पो गलत आरोप लाउँदै हिँडे हो नि त। संस्कारी त संस्कारी हो।
मान्छेले राजतन्त्र भन्दा बित्तिकै पारस शाहका चाहिँ
राज संस्था पारस शाह हुनुहुन्न भन्ने कुरा उहाँले घोषणा गरिसक्नु भएको छ, त्यसमा के टाउको दुखाइ छ? र अर्को कुरा के हो भने, अब आउने कुरा के हो भने त्यो त यसो नि हजुर, उही योगेश भट्टराईले जे बोले त्यही पत्यायौँ हामीले।
अनि मान्छेहरूले त्यो सम्झिन्छन् झलझल्ती।
आज पारस शाह यही देशमा हुनुहुन्छ होइन, उहाँ तपाईँको आफ्नो स्वास्थ्य अवस्था गाह्रो गरेर बस्नुभयो, उहाँ आफै बिग्रिनु भयो होला, आफै सप्रिनु भयो होला, तर यही देशमा हुनुहुन्छ, अरू कसैको पनि हानि नोक्सानी गर्नुभएको छैन। पारस शाहलाई आरोप लाउनेलाई अर्को कुरा भन्छु, गणतन्त्रका तिनवटा सरदार नायकी, एउटा उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा, अर्को रामबहादुर थापा बादलको छोरा, अर्को ईश्वर पोखरेलका छोरा। यी तिनटाको वितण्ड सही कि पारसको सही? पारसले त कसलाई हानि नोक्सान नै गर्नु भएन। प्रवीण गुरुङलाई मारे भने झुटो आरोप लगाएर हिँडिरहेको छन् यी बदमासहरू।
हस्, यहाँलाई समग्रलाई धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।